दर्शकवृन्द नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र कान्छीको भाउजू चाहिँ उता माइतमा बसेको कारणले चाहिँ अर्को केटासँग सल्केर बसेको छ। अनि यति राम्री मान्छेसँग ठोकिनु पाउँदा कसलाई पो नराम्रो लाग्छ र भन्दै उनीहरू गफ गर्छ। अनि उसले चाहिँ मलाई म राम्री, मेरो बुढाले त यस्तै सानो राम्रो त यति राम्रो कहिले पनि राम्री भनेको थिएन भन्छ। उसले पनि यो मान्छेले यति मसँग यति राम्रो एकचोटि ठोकिँदैमा राम्रो भने त भन्दै ऊ मस्किँदिरहेको हुन्छ। अनि उनीहरू लभ पर्छन् र उनीहरू भाइरल हुन्छ टिकटकमा एकजनाले देखेर। अनि हल्ला सल्ला सबै थाहा पाउँछ। अनि उसको बुढीले थाहा पाएपछि चाहिँ उनीहरूले ड्याङ्कै ड्याङ दुईजनालाई नै कुटेर चाहिँ खेदाउँछ र बदनाम भइरहेको हुन्छ। अनि कान्छीको चाहिँ भाउजू घरमा पुग्दाखेरि चाहिँ उसको बुवाले देख्छ र के भयो भन्छ। अनि के हुन र मलाई त अब यस्तो भन डङ्की डङ्क कुट्नु थाल्यो, मलाई त कान्छीले नै मलाई उसको हात नै उठाउनै पाइनँ भन्छ। ल त्यसले के गर्नुपर्छ मलाई मैले जानेको छु भन्छ। म छोरी तैँले चाहिँ बुढाको घर छोडेर किन आएर यहाँ बसेकी भन्छ। अनि उसको छोरी देख्नै सकेन घरमा, त्यही भएर नै आमा यहाँ बसेको नि बुवा, त्यही भएर। अनि बिहे गरेर गइसकेपछि देखिसकेनन् भनेर यसरी आएर यसरी बसेर हुन्छ त, आफूहरूका गई हिँड, म पुऱ्याइदिन्छु, तेरो घरका सब म गर्छु, सबै के के गर्नुपर्छ म गर्छु भन्छ। बुवा म जान्न त्यसको घरमा, जति कोसिस गर्दा पनि मैले घर गरेर खान सकिनँ कि त्यो घरको मान्छेहरूले मलाई गरी खानै दिएनन् भन्छ। अब म जान दिनँ भन्छ। अनि नजान्दा कुरो नगर, त्यही बिहे गर्नु हुँदैन थियो, बिहे गरेपछि गइसकेपछि घर गरेर खानुपर्छ, म के कुरा चित्त बुझेको छन् सबै कुरा मलाई भन्, म तिनीहरूसँग म कुरा गर्छु भन्छ। लु हिँड भन्छ। अनि बुवा अहिले त मेरो त यस्तो अवस्था छ, अहिले जहाँ कसरी जानु भन्छ। अनि ल ल केही दिनपछि जाउँला नि भन्छ। हुन्छ भन्छ, ल जाउँ भित्र गर्नु भन्छ। कान्छीको दाजु र आमा बुवाले चाहिँ सबैले कुरा गर्छन्, त्यो हल्ला सजिसकेको छ, कसरी त्यो कान्छो छोराले बिहे गर्छ, धुमधाम गर्नेसँग गर्ने होला भनेर कत्रो सपना गरेको बुनेको थिएँ, अब मेरो सपना त चकनाचुरै बनाइदियो नि कुलाङ्गरले भन्दै उनीहरू चाहिँ गरिरहेछ। अनि उसको दाजुले चाहिँ होइन गरिदिउँ जसरी भए पनि भन्छ। बुवा आमालाई नाता नातिनाको घर छ त पुरा गर्नु सक्नु भएन तपाईँले, त्यही भएर त म पुरा गर्न छोडेर गइहाल्नुभयो, त्यही भएर म चाहिँ अब चाहिँ पुरा गर्छु भनेर चाहिँ ल्याएर आउँछ उसको छोरा कान्छो छोराले चाहिँ। अनि फेरि त्यहाँदेखि चाहिँ उसले चाहिँ त लु लिएर आउनु भन्दाखेरि उसलाई त्यस्तो पनि गर्न सक्दैन कि हिँड्नु नै सक्दैन भन्छ। तर उसले लिएर आइपुग्दाखेरि चाहिँ यी पेट ठुल्ठुलो देखेको कारणले चाहिँ उनीहरू छक्क पर्छन् र उनीहरू छक्क पर्छन्। अर्काको हो त्यस लिएपछि नाति नातिनीको कुरा गर्छ, कसरी के भन्न खोजेको भन्दै छ। अनि लिएर आउँछ। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनुपर्छ। हवस् त, जय नेपाल।